नमस्कार, आज म पृथ्वीनारायण शाहको दरबार गोर्खामा छु र म अब यहाँहरूलाई पृथ्वीनारायण शाह जन्मिएको कोठा देखाउँदैछु र मेरो साथमा यहीँका कर्मचारी भाइ भुवन बहादुर बानिया हुनुहुन्छ।
भुवन।
र अब यहाँ यो पृथ्वीनारायण शाह जन्मिएको खास कोठा
खास कोठा चाहिँ यो अलि लक छ हजुर।
अब यहाँभित्र छ।
हजुर।
र अब यो चाहिँ पृथ्वीनारायण शाह जन्मिएको यसमा बन्द गरिएको छ, यो यहाँभित्र जान पाइँदैन। र
यता आएबाट यो अघिनो, यो पृथ्वीनारायण शाहलाई न्वारानमा सेकाएको हामी अघिनो भन्छ नि हजुर।
अब पृथ्वीनारायण शाहलाई सेकाएको यो जुन ऐना अहिले पनि यहाँ यी दाउराहरू त्यति बेलाको हो भाइ, यो
अब भन्न पर्यो, अब थपिरहने हो, सकिन्छ थपिने छ।
त्यति बेलाको त्यो थपिँदै जाने भयो।
आगो त छैन है यहाँ त अहिले त।
छैन, यसमा चाहिँ यसरी म एउटा ऐतिहासिक ठाउँमा आएको छु।
पहिला हामी आउने बेला त आगो यहाँ थियो।
पृथ्वीनारायण शाह, राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट विक्रम सम्वत 1779 साल पुसको 27 गते यही कोठामा राजा नेपालको राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहको जन्म भएको कोठामा अहिले म तपाईहरुलाई देखाइरहेको छु।
कौशल्यावती
र साथमा यहीँका कर्मचारी भुवन बहादुर बानिया हुनुहुन्छ र साथमा यहाँ अहिले पनि कति 21 जात रे, कति जात
भक्तजन, यो अब जात त अब थाहा भएन त।
होइन, यहाँ त्यो राख्नुपर्ने त्यति बेला जस्तै दमाई, कामी, सार्की यी सबै जातलाई यहाँ राखिन्थ्यो। र अहिले पनि यहाँ निजामती कर्मचारीको सेक्सन एउटा छ र आर्मीको दरबन्दी पनि यहाँ छ र उता प्रहरीको दरबन्दी पनि यहाँ छ।
प्रहरी भाइहरू
त्यहाँ प्रहरी भाइ बस्नु भएको छ। यहाँ धेरै मान्छेहरू घुम्न आउनुभएको छ र म पनि आज यहाँ यो घुमिरहेको छु। तपाईहरुले यो पुरानो जुन दरबार हो राम्ररी पल्लो छेउबाट देखाउँ है, यो यहाँबाट सिधी यसरी यो ऐतिहासिक दरबारमा मैले आज यहाँ हेर्ने मौका पाएको छु र तपाईहरुलाई यो भिडियो मार्फत यी सम्पूर्ण ऐतिहासिक कुराहरू देखाउन गइरहेको छु।
अहिले मर्मत कार्य भइरहेको छ।
र अहिले मर्मत कार्य भइरहेको छ यहाँ। र यो
यो मेन कालिकाको दरबार मन्दिरको मन्दिर, दरबार होइन मन्दिर, यो
कालिकाको मन्दिर, कालिकाको मन्दिर हामी यहाँ हेर्दैछौँ।
माटो माटो
यो तपाईहरुलाई यहाँ
यो मेन ढोका, मेन कालिकाको ढोका।
मेन कालिकाको ढोका, यहाँभित्र हामी जान पाइँदैन। र यहाँ विभिन्न चिजहरू हाम्रो यसमा देखाइएको छ। र यो सायद तोप होला, यो
यो तोप हो, यो तोप, यो दमा, यो दुईटा छ नि, यो नगरा, यो पृथ्वीनारायण शाहले लडाइँ जितेर आएर यहाँ गाउँलाई सुनाउने यो नगरा हो यो। ए दमा, यो विजय भयो, विजय,
त्यति बेला चाहिँ गाउँ जितेर आइसकेपछि यो दुईवटा यी तत्कालीन बाजा हुन् र यी बाजाहरू दमाहा चाहिँ यो गोर्खा पुरैलाई सुन्ने तरिकाले त्यति बेला विजय जुलुस निकाल्दा यो बाजा जब बज्थ्यो भने नेपाल राष्ट्र बढ्यो, अब अर्को देश जितियो हामीले भनेर थाहा हुन्थ्यो।
दमा, विजय कुन विजय भरान,
र तत्कालीन यो तोप पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। र त्यस्तै यो कालिकालाई चढाएका यी भक्तजनले चढाएका घन्टीहरू मैले यहाँ देखाइरहेको छु।
यी भक्तजनले चढाएका
अब तपाईँहरूलाई अन्य कुराहरू म देखाउन गइरहेको छु र यसलाई चाहिँ यहाँ पुरै सर देखाइदिउँ
यो पनि भइसक्यो।
दरबारहरू। र यो पुरा किल्ला त्यति बेला शत्रुले आक्रमण गर्न नसकुन् भनेर बनाइएको हो, बन्दुकको बार।
यसमा त अझै पहिला ठाडो बन्दुकको बार थियो, बन्दुकको नाल उतापट्टि छ।
र यी सबै यो नयाँ चाहिँ राजा वीरेन्द्र सरकारले यो 2040-42 सालतिर यसको निर्माण भएको पाइन्छ।
40-42 सालतिर जस्तो लाग्छ मलाई। यसलाई भन्छ शीतलपाटी। यो आएर रेस्ट गर्ने, अब भक्तजनहरू आएर रेस्ट गर्ने
अब यहाँ चाहिँ भक्तजनहरू आउने, आराम गर्ने यो ठाउँ पर्यो र यहाँबाट हेलिकप्टर देखिन्छ होइन।
देखिन्छ, हेलिप्याड देखिन्छ। सरकारको लागि मात्रै पहिला
अब यो चाहिँ तपाईँहरूलाई मैले तल देखाइरहेको छु। यो राजाहरूको लागि सवारी हुँदाखेरि हेलिकप्टरमा आएर बस्ने जुन हेलिप्याड हो यो राजाको निजी मात्रै हो यो, यसमा अरू हेलिकप्टर आउन पाउँदैन थियो।
सवारी निजी, राजाको निजी थियो।
अब यसको यो खुल्ला छ, यसमा के छ अहिले?
यसमा अहिले सुरक्षाकर्मी प्रहरी साथीहरू।
ए अब यहाँ चाहिँ यहाँ यसलाई धकेल्न मिल्छ। अब यहाँ चाहिँ अहिले सुरक्षाकर्मीहरू राख्ने गरिएको छ यसरी। अब त्यहाँ दूरबिनहरू,
अब उतै त्यो होइन माइक हो, त्यसलाई त्यो बेलुका भजन भजन
ए माइक, ए भजन गाउनको लागि।
यसलाई दमैपाटी भन्छ। पहिला बाजा बजाउने ठाउँ हुन्छ यसलाई।
मैले अघि त्यो जुन तपाईँहरूलाई देखाएँ त्यो बाजा, त्यो सानो घर जुन हामीले देखाइरहेका छौँ, त्यो घरबाट तल बजार गाउँ, त्यति बेलाको गाउँ, त्यो सबैले सुनुन् भनेर यहाँबाट त्यो बाजा बजाएर अनि सबै जनतालाई सूचना गरिन्थ्यो।
गाउँ
अब
पहिलाको गाउँ तल, अहिलेको गोर्खा बजार।
यो अहिले गोर्खा बजार बन्यो, अहिले गोर्खा बजार अहिले।
अहिले यो देखाइरहेको दृश्य गोर्खा बजार,
अब हामी त्यहाँबाट यता जान्छौँ कि त्यो पल्लो।
सदरमुकाम हुन्छ त्यताबाट पनि। अनि यतैबाट जाउँ होला, झोला पनि छ यता माथि होइन।
अब ए अँ अब म अर्को ठाउँ, अब हामी गोरखनाथ मन्दिरतिर जाँदैछौँ।
गोरखनाथ मन्दिरमा छानाको मर्मत काम भइरहेको छ। यो पृथ्वीनारायण शाहको गद्दी पनि यहीँ हो, राजगद्दी गरेको ठाउँ पनि
ए र पृथ्वीनारायण शाहको गद्दी अहिले हामीले यहाँ यो हो, तर हामी त्यहाँ भित्र जान पाइँदैन।
होइन,
र अहिले चाहिँ त्यो जुन
देखिँदैन।
50 करोड भनेर पर्ने क्रिस्टल चाहिँ जुन एउटा एकताका पत्रिकामा आएको थियो, त्यो तपाईँहरूले अलिअलि भित्र देख्न सक्नुहुन्छ।
क्रिस्टल,
त्यो चाहिँ क्रिस्टल भन्ने हिरा जस्तो धातु।
सही हो।
अब यो चाहिँ रोट पकाउने, यहाँ दिनदिनै यहाँ रोट पकाइन्छ र गोरखनाथलाई दिनदिनै चढाइन्छ।
यता गोरखनाथको रोट पकाउने पार्टी भन्छ।
अब म बाबा गोरखनाथको गुफातिर जाँदैछु र गोरखनाथ बाबाको गुफामा जाँदा
त्यसमा ढोका बन्द छ, बाहिरबाट
बाहिरबाट हेर्ने,
ढोका बन्द छ, पुजारी आउनु भएन।
उसो भए हामीले यहीँबाट देखायौँ। आज पुजारी नआएको हुनाले, पूजा गरेर गइसकेको हुनाले फेरि बेलुकी आरती जगाउन आइन्छ।
पुजारी पूजा गरेर उहाँ बेलुका आरती लाउन आउनुहुन्छ।
त्यो त्रिशूल देखाऊँ राम्ररी। अनि त्यो, अनि यो के हो, यो झुन्नाएको यो?
यो चिम्टा,
ए
यो सबभन्दा ठुलो चिम्टा हजुर।
यो तपाईँले यत्रो चिम्टा सायद देख्नु भएको छैन होला। यो सबैभन्दा ठुलो चिम्टा हामीले यहाँहरूलाई देखाइरहेका छौँ, यो ठुलो चिम्टा र रानीवन जुन।
यो दरबारबाट यो रानीवन भन्छ हजुर, रानीवन। यो रानीवन भन्छ दृष्टि देखिरहेको
अब हामीहरू तपाईँहरूलाई यो दरबारको अन्तिम यहाँ हेर्नुपर्ने अब देखाउँदैछौँ।
दृश्यलाई। यता पशुपति जाउँ न।
अब हामी पशुपति हेर्दैछौँ यहाँ। यो काठमाडौँको पशुपतिको सम्झनामा त्यतै दिशा बनाएर
बनाएर
हाम्रो राष्ट्र
निर्माता पृथ्वीनारायण शाह।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पालामा उति बेला नै पशुपतिनाथलाई यहाँबाट स्थापना गरेर देखाइएको छ।
यता गुह्येश्वरी पनि छ हजुर।
र यो सँगसँगै गुहेश्वरी कता, अब हामी गुहेश्वरी हेर्छौँ।
ए यहाँ
यो गुहेश्वरी तपाईँहरूले राम्ररी हेर्नुहोस्। यो गुहेश्वरीलाई र पशुपतिनाथलाई यसरी यहाँ त्यति बेलाको जमानामा सम्झना स्वरूप यहाँ स्थापना गरिएको छ।
मिलाएर
र अब मैले यहाँबाट तपाईँहरूलाई के देखाउँदैछु भने अलिक ठुलो बनाएर त्यो जुन दरबार जस्तो देखिन्छ त्यो चाहिँ राजा र रानीको छुट्टा छुट्टै कोठा छ त्यहाँ।
सरकारको
त्यो राजा आउँदाखेरि मात्रै उहाँहरू बस्ने गेस्ट हाउस स्वरूप त्यो बनाइएको थियो।
गेस्ट हाउस
अहिले राजा नभएको हुनाले त्यहीँबाट नै हाम्रो भाइ पनि यहीँको कर्मचारी र त्यहीँबाट अहिले प्रशासनिक कार्य त्यहीँबाट सञ्चालन भइरहेको छ।
गोर्खा सञ्चालन भइरहेको।
अब मैले गोर्खाको अरू ठाउँ देखाउँदैछु। अब त्यो पिप्ले होइन के अरे त्यो नारेश्वर,
त्यो नारेश्वर हजुर त नारेश्वर यो यतापट्टि त फिनाम पर्छ, यो हजुर फिनाम पर्छ ताप्ले।
उता यसको डाँडादेखि उता फिनाम, त्यसको पारी ताप्ले र यसरी यी गोर्खाका दृश्यहरू मैले तपाईँहरूलाई देखाएँ। र आज म घुमेको जुन गोर्खा दरबार, ऐतिहासिक गोर्खा दरबार हो, यसको छोटो जानकारी यहाँहरूलाई बताउन पाउँदा साह्रै खुसी लागेको छ। हस्त हजुर, आजलाई नमस्कार। सबैको गोरखनाथले कल्याण गरून्। हस्त हजुर।